निस्केपछि अनि त्यहाँनिर मोटरसाइकल ग्यारेज छ कि, त्यहाँ अलिकति अगाडि गएर त्यो सिटीवालाको छ, त्यहाँ उतापट्टि
चिन्नुहुन्छ?
यहीँ थियो नि पहिले, होइन भाउजू?
हस्पिटल लगिसक्यो।
पहिले यहीँ घर बनाएको थियो कि, पहिले यहाँ एउटा घर
कहाँनिर?
पहिला यहाँ एउटा घर छ, त्यहाँ थियो कि।
देखिन्छ नि, यहीँ थियो। अनि यो चाहिँ यहाँ बस्न दिएन, खेदाएछ कि अब के यताबाट अनि उता गयो।
ए अहिले कोही छैन?
अहिले यहाँ त छ नि त्यो घरमा, उता उनीहरूको उता घर बनाएको थियो,
घाँस बोकिदिन आएको हो।
कहाँनिर हस्पिटल कता लगेछ?
खै थाहा भयो।
ए
तर लास्टै हुनुहुन्छ, दुवैजना लास्टै हुनुहुन्छ,
बाफ्रे लास्टै छ बुढिया त। हामी राति एकदम
बुढी आमै दुईजना लास्ट थियो।
लास्टै दुवैजना। बुढी आमै त
पेट सुनिएर कस्तो
बुढोभन्दा बुढी आमै चाहिँ
नि,
अलि यता आउनु न,
साह्रो।
पेट सुनिएर कस्तो छ एकदम यत्रो।
अलि यता आउनु त। पेट सुनेछ, के भएको खासमा उहाँहरूको?
त्यो त केही थाहा भएन। बाबै पनि साह्रै हुनुहुन्छ, आमै त पोहोरदेखि नै त यत्रो भएछ,
दम बिमार त घराक घराक गरेको देखाएको थिएँ।
ए पेट फुलेर यत्रो छ।
पेट फुलेर पानी जमेको अरे पेटमा होइन,
पेटमा पानी जमेर दम बढ्दै।
ए छोराछोरी छैन क्या हो?
केही छैन। बुढी आमाको चाहिँ पहिलेको बुढोपट्टिको छोरी थियो अरे, त्यही सम्पत्ति भएन आउने हो नि त, कोही नभएपछि को आउनु र, कोही आएनन्।
कोही पनि आएन नि।
अनि
हस्पिटल लग्यो भने कहाँ लग्यो होला?
त्यो त कुन हस्पिटल लाने भनेर सोध्यौँ, हामी पनि आत्तिहाल्यौँ।
त्यहाँ एउटा ग्यारेज छ कि, त्यो बौनी हटियामा नि गिरेज छ, अमर राईको
अमर यहाँ पुलदेखि नि यता जानु, पुलदेखि उतापट्टि अमर राईको
त्यहाँ नहर तर्नै पर्दैन,
गिरेज छ कि, उहाँहरूले नै लानु।
आउनु भएको छ कि छैन होला?
नहरदेखि यतैपट्टि एउटा बाटो छ, यता अनि यसो बाटो त यहाँ बाटो घर त्यहाँ छ।
छैन छैन, त्यहाँ लगिसक्यो, तपाईँ यता किन जानुहुन्छ घरमा?
होइन, लग्यो कि लगेन भनेर नि, लगेको पनि छैन होला नि, पैसा छैन होला के?
यहाँ होइन, लगिसक्नु भयो, हामीले गाडी चढाएर आएको, एम्बुलेन्स खोजिहरू त्यता लानुभयो।
अब त्यहाँ सोद्धाखेरि थाहा हुन्छ कुन हस्पिटल लग्यो भनेर।
त्यो अमरको
यहाँ नम्बर छ, म ल्याउँछु ल त्यो दाइको।
ल ए तपाईँले देख्नुभएको त्यो आमैलाई
हामीले त जहिले पनि उही बाटो हिँड्छौँ, उही छ नि।
साह्रै बिजोग थिएछ नि।
बाब्रे भुँडी यत्रो सुनिएको थियो, कस्तो हेरेको छटपट छटपट गराएको बाबै भित्र थियो, त्यो बाहिर पल्टेर त आइया मरे आइया मरे यसो यसो गर्थ्यो।
घुवार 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 एकदम सास फेर्न।
भुँडी यत्रा भएको छ, उल्टिँदै पुल्टिँदै कस्तो दम, धेरै साह्रो, एकदम साह्रो न साह्रो।
बाबै त अलि उठबस पनि गर्नुहुन्छ र आमै चाहिँ
बिजोग खोलाको छेउमै छ घर।
खोलाको छेउमै छ।
पहिले यहीँ बनाएको थियो, यो चाहिँ यो आमा यहाँ बस्नै दिएन होला, खेदाएछ, आफू यहाँ घर बनाएर बस्यो।
त्यही अब सहयोग गर्ने कोही थिएन छ नि उसलाई।
त्यस्तै हालेको थियो। बाप्रे दिमाग खराब हेरेर आमा त राम्रो नि।
अब स्याहार गर्ने भए पो हुन्छ त। अब दुईजना बुढाबुढी नै एकैतालमा थलिएछ, भात पकाउने मान्छे थिएन।
दुइटै खलियो, कोही छैन, एकदम कस्तो बिजोग हुन्छ।
के साह्रो बिजोग हो।
हामीहरूकै त अब छोराछोरी छ त, त्यहाँ पढ्ने बेलामा केही भयो भने पानी दिने पनि मान्छे हुँदैन, तिनीहरूको झन् कोही छैन।
तपाईँको छोराछोरी भयो भने त पानी दिने छैनन् भने उहाँको त को छ त?
अनि हामी
छोराछोरी पनि छैन।
कोही पढ्दैछ, कोही कहाँ बसेको छ, कोही विराटनगर, कोही कहाँ छ।
अब जस्तो हाम्रो पढ्दैछ घरमा छैन, अनि कुनै बेला बिमार भएपछि हामीलाई नै कस्तो गाह्रो हुन्छ, झन् तिनीहरूलाई कोही छैन बिचरा।
अनि
सहयोग गर्ने छैन। बुढाबुढी अब सक्दा पो भन्नु होइन।
त्यस्तो हुन्छ, कस्तो
त्यो यहाँ सहयोग गर्न आएको हामी पनि यहाँ माथि सोध्दै सोध्दै आयौँ, टाढो छ।
तपाईँहरू घर कहाँ?
मेरो चाहिँ तेह्रथुम हो
ए
अनि यता मोरङ जिल्लामा कहाँ?
होइन। यहाँ हामी चाहिँ उहाँलाई सहयोग गर्नुको लागि चाहिँ खोज्दै खोज्दै आएको, केही सहयोग गरौँ कि बुढाबुढी अब होइन, बुढाबुढी हो, अब कसै अब कमाउनु सक्दैन खोलाको छेउमा होइन।
खोलाको छेउमा छ घर।
ए
पहिले यहीँ बसेको थियो, यहीँनिर यो घर छ कि, यहाँ घर छ।
यहाँदेखि खेदाइदियो खै उयो ए त्यहाँदेखि खेदायो।
यहाँ यसले बस्नै दिएन, एकदम जरखरी छ यहाँ,
छिमेकी अब त्यस्तै भएपछि त झन् रेखदेख पो गरिदिनुपर्छ छिमेकीलाई।
अन्त
बस्नै दिएन, आफू घर बनाएर बसेको छ यहाँ।
त्यही त खेदायो। अब त ल बिजोग भयो होइन।
एकदम त्यहाँनिर बनाएको छ घर, सानो झोपडी छ, बगाउँदैन।
खोलाले बगाउँदैन त्यो झुक्रीमा? गाउँलेले यसो चन्दा उठाएर यसो उपचारमा त लानु नि।
गर्छ, त्यही लगो होला, त्यही गरेर लगो होला। हाम्रो बाउनु थाहा पाएपछि अन्त पुरै चन्दा उठाउँछ अनि भेटियामा
कैया खोला बाउनेमा हामी ती बैर खोला
गैर कयर कयर
कोही खोला
कोइरो खोला, त्यस कारणले हामी चाहिँ ती दुईवटा दम्पति जोडी चाहिँ छटपटिरहेका थिए।
कयर
यहाँ सोध्दै सोध्दै आयौँ, निकै टाढो छ बेलबारीदेखि होइन, 7 नम्बर कसैले नथाहा पाउँदो रहेछ, निकै दुःख पाएको छौँ। र अब चाहिँ नजिकै छ भन्छ, हस्पिटल पनि लगेको खालको कुरा छ कि के भएछ त्यो पनि थाहा छैन राम्ररी। त्यस कारणले हामीले चाहिँ सहयोग थोरै गर्न आएको थियौँ उहाँलाई, र सम्पूर्ण देश विदेशमा सहयोग पनि गर्थ्यो होइन। थप हामीले भिडियो देखायो त होइन, गर्छ नि त, अब सहयोग गर्छ पक्कै नै हामी भिडियो देखाउनेछौँ।
गर्छ।
हामी तलै पुग्छौँ नि त त्यो बस्तीमा, हामी त्यो बस्तीमा पुगेर चाहिँ कुराकानी गरेर हामी
बस्नु। तपाईँहरूले नहर कट्नु पर्दैन कि, नहरमा यहाँदेखि यो टोल कट्नु अलिकति छ
उयो कहाँ यहाँदेखि कति टाढो?
यसो गर्नु न, यहाँ देउता भन्छ, देउताको पसल भन्छ, यतातिर जाँदा जाँदै
यतापट्टि दाहिने साइडमा जाँदाखेरि यता मोटरसाइकलको ग्यारेज छ
अहिले हामी हिँडौँ ल,
ग्यारेज छ।
होइन, यता पूर्वपट्टि एउटा होटल छ कि,
जाँदा हुन्छ तैँले सँगसँगै।
हो, उहाँ उसैले बोकेर ल्याएको
के जाउँ न त, तपाईँ पनि जाने होला नि त, जाउँ न, ल ल ल जाउँ।
जानु त म पनि जाने हो।
बिरामी नि, उहाँले नै बोकेर ल्याउनु भएको,
ए हो
देउताले
देउताले नै बोकेर दाजुलाई चाहिँ दिदी त हिँड्दै आउनु डोरेर ल्याउनु भयो कि, तर बिजोग छ नि, कति बिजोग
ठ्याक्क
बिजोग कोही छैन।
छ।
अनि बिजोग हुने
तर उहाँबाट अध्यक्ष पनि आउनुभएछ, अनि एम्बुलेन्स उहाँले नै गराइदिनु भयो अरे।
कसले?
अब के गर्नु, होइन सुनिता।
शेरबहादुरले, सुनिताले।
त्यो हामीहरूकै लग संस्थाको एम्बुलेन्स त्यो लगायो भने त तिनीहरू त पैसा लिँदैन होला।
होला। अब बोलाइदिनु भयो अरे अनि लानुभयो कि लान त, तर खोइ अनि अब मैले
त्यसो
संस्थाको
भने
हाम्रो भागवत
एम्बुलेन्स हो भने पैसा पनि पर्दैन।
चन्दा उठाउनु पर्दा पनि अब उठाउनु होइन, हाम्रोतिर पनि आउनु, अब पैसा बोकेर हिँडेको छैन भनिदिएको, अब हेरौँ भन्दै हुनुहुन्थ्यो।
पर्दैन, हाम्रो भागवतको उस गरेर कि अनि छ हाम्रो संस्थैमा छ।
ठिकै छ, हामीले पनि भिडियो निकालेर हामी पनि धेरै सहयोग उहाँलाई गर्न सक्छौँ कि।
है हेर्नु गर्नु ठुलो धर्म हो, तर साह्रै बिजोग छ।
अनि अहिले पनि हामीले पैसै लिएर आएको छौँ उहाँलाई सहयोग गर्नुको लागि।
ए
अब सकभर बाँचिन्जेलसम्म अब उहाँको कोही रहेनछ, कोही छैन, त्यो कारणले अब बाँचिन्जेलसम्म हामी कति नै बाँच्छौँ र होइन, सहयोग गर्दाखेरि राम्रो हो कि भन्ने कुरा।
कोही छैनन् हो। त्यही भनेको चन्दा उठाउनु आउनुभयो भने धेरै नसके पनि होइन 2-4 सय गरौँला आउनु भनेको थियो। अनि होइन अब विचार गरौँ न, आउनु पर्दा पनि आउँछु भन्नुभयो। अनि त्यही दाइले जानुभएको छ। तपाईँलाई के को खाना अस्तिदेखि नै बिरामी फेन ल्याइदिनु भयो अरे होइन, बिहान बेलुकै त दाइ आएर खानेकुरा हेरेको हेरेकै गर्नुहुन्थ्यो अरे, कस्तो के खाने भनेर।
ल जाउँ। ल छिमेकी उहाँको छोराछोरी छ कि छैन ती आमाहरूको?
उहाँको छोराछोरीहरू छैन।
ए अनि उहाँको कोही आफन्तहरू
खोइ आफन्त चाहिँ खै पथरीमा भतिजो कि को छ भन्ने चाहिँ सुनिया हो है।
यहाँ नजिकै छैन?
यहाँ चाहिँ कोही हुनुहुन्न।
उहाँ दुईटा दाम्पत्य बिजोग हुने दाम्पत्यको नाम के होला?
ठ्याक्कै मलाई चाहिँ थाहा भएन हो त्यो। म अहिलेको नम्बरमा फोन गरेँ कि उहाँलाई सबै थाहा छ त्यो।
भीमबहादुर तामाङ। के हो?
हुन्छ हजुर, त्यहाँदेखि त्यो अहिलेको नम्बरमा बुझ्नु न हजुर।
ए
बिहान लानुभएको अब खै के भयो, एकजना मान्छे बाहिरकै पठाएको, अब के गरेको नि, खै के गरेको नि, अब को कोही छ अरू
त्यो त आइया कि आइया गर्दै थियो, अनि त्यो भएर तलसम्म निकाल न, खुट्टासम्म निकाल्नु कहाँ
अमरजी जानुभएको थियो, पुऱ्याएर आउनुभएको थियो।
छोराछोरी भएर पनि हिँडिसकेपछि हेर्दा रहेनछन्, के गरौँ अब, जमाना नै छोडेर हिँडेछन्, हेर्दैनन् छोराछोरीले।
मेरो अमरसँग भेटाइदिनु कि
नहेर्दछ नि, कस्तो आइया कि आइया दुईजनै अब खाना पकाइदिने थिएन,
अमरसँग
दुईजना बिजोग। अनि अब खाना खाना लोकतिर हिजो उसोले गरेर अनि यो अमर दाइले लिएर जानुभएको अरे आज।
यहीँनिर छ घर, यही बाटो जान्छ, यहीँको बाटो जान्छ,
त्यो त साह्रै बिजोग रहेछ बिचरा। यो छिमेकी यहाँ पर त्यो गाउँ छ कि छैन उहाँको घर छेउछेउ?
यहीँ
यो घर त हो यो
यहाँबाट
बाटो
परतिर।
ए त्यहीँ हो।
यहीँ।
यहाँ हिँडेर कति लाग्छ?
यहाँ
ए हामी गाडी यहाँ राख्छौँ।
ल हिँड्नु, गाडी यहाँ रहनु।
दर्शकबिन दुई दाम्पत्य जोडी एकदम छटपटिरहेका थिए र यहाँनिर लोकेसन हामीले धेरै समयपछि हामीले पाएको छौँ र यहीँ रहेछ खासमा। र निकै हामी तडपी तडपी यहाँ आइपुग्यौँ, तर छटपटी थियो, खाना नपाएर छटपटिरहेका थिए, खानै पाएको थिएन बिचराहरू।
खाना औषधि सबै
त्यो त खाना नै मतलब खाना
दिने मान्छे कोही छैन, दिने मान्छे अब कोही छैन।
दिने मान्छे कोही छैन नि, कति छटपटिरहेको थियो बिचरा।
कति घर कति राखेको
अब के भन्नु र अब
उता तल
धेरै वर्षदेखि। कैया खोला अरे, कोइर खोला, कोइर खोला के अरे बेलबारी 7 नम्बर होइन।
खोला
गाह्रो छ, म यस्तोमा बसेको छ, कोही छैन उहाँहरूको होइन। घर कुन हो?
यही घर
यही घर हो?
सबै लगाएको रहेछ।
ए यहाँनिर यही घर हो, यही घर हो।
यही घर हो।
बिजोग बिजोग रहेछ नि त हौ,
ढाकढुक पारेको घर।
ढ्यापढुपै पाएपछि।
यहाँ हटिया यहाँ ठुलो बजार लाग्छ यतै।
कहाँनिर कहाँनिर खै यो
बाख्रा पाखे पनि रहेछ पालेको।
माउहरू बाख्राहरू पालेको छ, हेर्नुहोस्।
तपाईँलाई पुऱ्याउने मान्छे नि यो पुलको मुखमा गएपछि नि यो साइकलवाला छ नि, त्यहाँदेखि छिरेपछि त्यो सामने त्यो देख्यो नि बोर्ड राखेको, त्यहाँ मुनि गिरिल छ कि त्यो उहाँले नै पुऱ्याएर आउनुभयो हस्पिटलमा।
ए यो बाख्रा नै पालेको छ नि त, बाख्रा
बाख्रा पनि त्यही बाबा आमैको। ए त्यो गुर्ची लागेको थियो छुट्याइदियो।
दुईवटा। ए मर्छ, छुट्याइदिउँ त। कैया खोला भनेको हामी यसो देखाउँछौँ, यस माथि, यो माथि चाहिँ उहाँहरूको घर छ है। कैया कोइर खोला, लो हेर्नुहोस् कोइर खोला यस लो लो यता माथि हेर्नुहोस्, यो माथि हेर्नुहोस्, यो कोइर खोला हो।
लानेमा बस्नुभएको छ
अनि तपाईँको यहाँ हेर्नुहोस्, यहाँ के तल बगेछ, यहाँ पारिपट्टि बजार छ। यो चाहिँ के हो यो ठाउँ?
बाउनी।
बाउनी बजारको यो पुलदेखि माथितिर चाहिँ हेर्नुहोस् त, तल बिल्डिङ घर छ होइन। पैसा मान्छेले पैसा नै चाहिने छ सबै थोक होइन। यहाँ आउनु त पैसा नै चाहिने छ।
सबै थोक पैसै हो
हेर्नु त अब बुढाबुढी बिचरा अब के छ, अब जिन्दगी हरे हरे भयो, पैसा भएन हेर्नु त यहाँ बिजोग भएन।
संसारमा, पैसा भएन भने केही पनि छैन।
यो खोलाको डिल
छोराछोरी जो भए पनि संसारमा पैसा भए अहिले सम्पत्ति भए छोराछोरी आएर हेर्थ्यो नि त,
आम्मामा पुरा जुका जस्तो आउँथ्यो होला नि।
हो नि। अहिले सम्पत्ति छैन र यो सैलानीमा बस्नुभएको छ, छोराछोरी भएर पनि काम दिएन।
छोरा त छैन अरे हौ।
आमापट्टिको छोरीहरू छ, आउँथ्यो अरे, हिजो अस्तिसम्म सुन्नु भएन अघि, आउँदै गर्थ्यो, एक साल भयो आउनु छोडेको। अब यहाँपछि बाबुआमाले केही दिए भयो लोभ हुन्छ र आउँछ, अब बाबुआमासँग त केही छैन। अब नहुँदाखेरि त अब हेर्ने कोही भएन।
अब त्यो के अरे आमापट्टिको त थियो अरे होइन, त्यो तामाङपट्टिको त थिएन अरे नि त।
तामाङपट्टिको होइन, त्यो जेठा, अब जेठो बुढो चाहिँ राईपट्टिको हो कि अब कुन हो त्यो हामीलाई थाहा भएन होइन। तर जेठोपट्टिबाट चाहिँ छोराछोरी रहेछ। अब छोरीहरू आउने गर्थ्यो, अब यो एक डेढ सालदेखि यता चाहिँ आएको छैनन्। अब अहिले अवस्था कमजोर हुँदै गयो, मर्ने बेला भएपछि त हेर्ने कोही भएन।
आउँथ्यो त्यो जो तामाङको छोराछोरी पनि थियो
तामाङको होइन, त्यो राईपट्टिको हो।
राईपट्टिको, तामाङको त थिएन अरे
यो तामाङ बाबाको त छोराछोरी भएन,
होइन, बुढी त राई अरे।
बुढी त राई हो। बुढाको छैन होइन छोराछोरी छैन।
बुढाबुढी बुढाको छैन अरे, उहाँको त पहिल्यै नभएको अरे।
छैन।
अनि त्यस कारणले हामी अब यता देखाउँछौँ। अब हामी यहाँनिर चाहिँ आयौँ, आउनु चाहिँ, तर हामी उहाँलाई पैसा को कोशी हस्पिटलमा गएर नै हामी बुझाउँछौँ, नत्र भने एकाउन्टमा ट्रान्सफर गर्छौँ। तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको कोही पनि छैन अहिले, कोशी हस्पिटलमा त छोडियो होइन। यहाँको नगरपालिकाको वडा अध्यक्षहरूले चाहिँ जस यहाँ चाहिँ
वडा अध्यक्ष र अनि यहाँ अमर राई भन्ने एउटा ग्रिलको मालिक हो, उहाँहरूको सँग उहाँ नै चाहिँ पुऱ्याएर आउनुभएको हो कोसीलाई।
उहाँहरूले चाहिँ अब यो पक्कै पनि एम्बुलेन्स फ्री गर्यो होला, अनि अरू त अब उपचार गर्नु पर्यो होइन।
उपचारको लागि अब
अब त्यो सहयोग त अरूले गर्यो भने हामी पनि छौँ नि त, सहयोग गर्छ।
अहिले अब अमरजीसँग तपाईँलाई पनि भेटाइदिन्छु, उहाँसँग कुरो गरेपछि वास्तविक सबै कुरो थाहा हुन्छ, कसले औषधि गर्ने सहयोग गर्यो, के गर्यो, कसरी पुऱ्याउनु भयो, सबै कुरो थाहा हुन्छ।
ए हुन्छ, अझै पनि सहयोग गर्नुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुनेछ। तपाईँको मन भए 1000-500 गर्नुभयो भने कम्तीमा 100-200 जनाले सहयोग गर्यो भने त उहाँहरू बाँच्न सकिहाल्छ नि।
सकिन्थ्यो।
ताकि त यसो बाख्रा यहाँ त बाख्राहरू पाल्नु भएको रहेछ, यो के बनाएको हो, ओइलिने जग्गा रहेछ होइन। एक चपरी जग्गा रहेनछ नि त उहाँहरूको त, एक चपरी जग्गा रहेनछ।
जति घेरो त्यसरी चाहिँ छ।
यहाँ एक चपरी जग्गा रहेनछ नि उहाँहरूको, छैन यो ओइलानी त्यो पनि खोलामा।
छैन, ऐलानीमा बसेको छ, खोलामा बसेको छ। यो खोलै हो,
उता पुरीदेखि खोला उता सरेर डिल भयो,
खोला हो।
ओहो, अब हेर्नु त यहाँ अब कपडा, अब तपाईँ
त्यो डिलमा बस्यो।
यस्तोमा बस।
कपडादेखि नै छुट्याउन सक्नुहुन्छ यहाँ त है। ए ल हेर्नु, ल हेर्नु, कपडादेखि तपाईँ छुट्याउन सक्नुहुन्छ। यहाँ उहाँहरूको लाउने पनि छैन उहाँहरूको। ए हेर्नु न यहाँ, अब यहीँबाट पनि तपाईँले छुट्याउन सक्नुहुन्छ उहाँहरूको घर यो होइन। यो घर पनि अब ए केही पो रहेनछ त, तिरपालले मात्रै पो घेरेको रहेछ।
तिरपालले घेर्नु थियो। यो पनि सायद वडाले दियो होला।
पनि वडा दिएको होला। यो के अरे स्कुलको च्यादर जस्तो छ, खत्रे च्यादर।
यो
ल आमा।
ल आमा आएछ यहाँ। ल सेवारो नमस्ते। लिम्बू परे, देवेन्द्र लिम्बू परे है। यहाँ चाहिँ हामी बिजोग भिडियो देखेर आएको थियौँ।
तपाईँले त थोरै हेर्नुभयो होला, हामीले त यो 3 महिना 4 महिना भयो यसरी बिजोग हेरेको।
कस्तो अवस्थामा थियो बुढा?
ए एकदम आया आया उठ्नु नसक्ने, केही गरेर खानु नसक्ने, यो त लास्ट अवस्था हो नि जिन्दगी मान्छेको यो उमेरमा। अब 60 वर्ष पुग्न आँटे यस्तो बिजोग चाहिँ मैले कहिले पनि देखेको थिइनँ,
जिन्दगीमा अहिलेसम्म 60 वर्ष, ठ्याक्कै 60 वर्ष पुग्नुभयो
अहिलेसम्म देखेको छुइनँ मैले। 60 वर्ष अलिक पुगेको छुइनँ, 2 वर्ष कम होला। यो उमेरमा चाहिँ यस्तो बिजोग देखेँ। एउटा मात्रै बिमारी हुनु नि, दोस्रोबाट कसरी बिमारी भयो?
बुढाबुढी नै।
बुढाबुढी नै लास्ट लास्ट केही गरेर खानु नसक्ने।
खाना पनि केही थिएन होला।
खाना त केबाट हुनु, यसो त्यो कता कताबाट अलिअलि दिन्थ्यो, मागेर खानुहुन्थ्यो।
मागेर खानु,
अस्ति चैतसम्म यस्तो लट्ठी टेकेर यस्तै मात्रै हिँडाइ चाहिँ यस्तै मात्रै हो, मागेर खाएर बस्नुभयो। त्यहाँबाट चाहिँ अब थलो परेपछि दुईजनै।
दुईजना ढल्यो यहाँलाई, बुढो एकातिर बुढी एकातिर ढलिरहेको थियो।
हजुर,
त्यो भिडियो हामीले देख्नु को आउनुभएको थियो?
यहाँ अमर राई हो।
अमर राईले नै खिच्नु भएको हो।
हजुर,
लास्टै बिजोग थियो।
उहाँले नै पुऱ्याउनु।
ए तपाईँलाई के थाहा छ मम्मी उहाँको बारेमा?
अमर राईले नै यहाँ सबै कुरा।